नमस्कार छ, हाम्रो बेथिति नेपालको सुधार सञ्चारमा स्वागत छ। तपाईँ बुढो मान्छे, राष्ट्रवादी मान्छे, अनुभव बटुल्न भएको छ। आज संविधान दिवस। यो दिवस मनाई राष्ट्रका नेपालीहरू कति खुसी छन्? समृद्धि नेपाल भएको त देखेन। यस सम्बन्धमा नेपालीहरूलाई प्रश्न भनिदिनु होला।
अब तपाईँहरू मिडियाकर्मी, तपाईँको व्यथिति नेपालको संचारमा तपाईँहरू सबलाई नमस्कार, यो स्टाफहरू सबलाई। अब संविधान दिवस, संविधानको नाममा यो संविधान बन्दा यी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझुन्, संविधान बनाउँदा विदेशीको विशेष गरेर क्रिस्चियनको इसारामा हाम्रो स्वाधीन राष्ट्र नेपालको जुन हाम्रो संस्कार संस्कृति मेटाएर धर्म निरपेक्ष गरायो। यसबाट जुन यो संविधान बनाउने केही मान्छेहरूले क्रिस्चियनको पैसा खाएर यो धर्म संस्कृति मेटायो। हाम्रो देश स्वाधीन, एउटा हाम्रो नेपालको कल्चर संस्कार विश्वमा कहीँ छैन, तर त्यो नेपाली होइन त्यो संविधान बनाउने व्यक्ति। अब मैले यसरी बुझ्छु। अब अर्को संविधानहरू बनाउँदा 2-4 वर्ष लगायो, यिनीहरूले नसकेर एउटा मुख्य सचिव कर्मचारी आएर मात्रै कन्ट्रोलिङ भएर बनाएको। तर त्यो बनाउन उसले उसको निर्देशनले संविधान बन्या होइन। यो जुन किसिमका यी क्रिस्चियनका व्यक्तिहरू थिए त्यसले चाहिँ सब धर्म संस्कृति मेटाएर यो संविधान बनाएको। अधिकांश 95% नेपालीलाई, 90-95% नेपालीलाई यो संविधान मन परेको छैन। नेपालीको जुन किसिमका आफ्ना इज्जत, नेपालको इज्जत, राष्ट्रको इज्जत, एउटा नेपालीको संस्कार संस्कृति धर्म यी चाहिने हाम्रा चाहिँ गणेश व्यासले लेखेका गीता भागवतहरूले नै हामी नेपाली हौँ, हाम्रो नेपालको इज्जत नेपाल भन्ने विश्वले चिन्दथे, तर यो मेटायो। अब जनताहरूलाई संविधान आएपछि आकाशको तारै खसाल्छु भनेर झुट्टा नारा प्रचार गर्यो। केही जनता रमाए पनि नेपाली रमाउनु मात्रै भयो, तर यो एउटा चाहिने नखरा मार्क्सवादी, लेनिनवादी, माओवादी विभिन्न भनेर हाम्रा नेपालीहरू पनि मार्यो। अब संविधान पनि क्रिस्चियनको पैसा खाएर क्रिस्चियनको इसारामा बनायो। यो धेरै नेपाली खुसी छैन। किन यसो गरिकन कि नेपाल समृद्ध, यी बेरोजगारीहरू रोजगारी भन्ने कुरो सिर्जना गरेर बेरोजगारीको लागि विदेशमा नेपालीहरू जानु नपर्ने गरे भए नि नेपाली खुसी भएको संविधान बन्या सुहाउँथ्यो। अब यो भएन। अब यहाँ केही सीमित व्यक्तिहरूले गरिरहँदा अब हिन्दू धर्म चाहियो भनेर नारा जुलुस गर्यो, त्यो पनि पुलिसको लाठी सट्ठी मेटाएर देखाएर पिटाएर थुनाएर अब बन्द गरायो। अहिले हिन्दू धर्म चाहिन्छ भन्ने केही व्यक्ति छ, राजा चाहियो भन्ने केही व्यक्ति छ, केही व्यक्ति होइन धेरै व्यक्ति छन्, तर जुलुस नारा गरेका छन्, वा लगाएर थुन्छ, पुलिसले लाठी हान्छ। अब यो कुरो पुलिस आर्मी सबले बुझ्न पर्ने हो, बुझेन।
तपाईँलाई एउटा प्रश्न, गणतन्त्र लोकतन्त्र पनि भन्छन्, नेपालका आधारभूत समस्या त्यति नै छन्, यो प्रश्न पारिदिनु होला।
अब लोकतन्त्र गणतन्त्रको एउटा नेपालीलाई भ्रम मात्रै हो। यस्ता तन्त्र व्यवस्था धेरै आए, तर जुन राजाले चलाएको व्यवस्था निर्दलीय प्रजातन्त्र व्यवस्था हो, त्यो व्यवस्थामा यहाँ नेपालका अनाज, गहुँ, चामल, यी मकै, धान सब उहाँ कोरिया लगेर खान्थ्यो। भारतमा त कति लगेर खान्थ्यो खान्थ्यो, उहाँ चाइना पनि जान्थ्यो गहुँ चामलहरू भने त्यो किसिमले नेपाल धनी बनाइसकेका थिए राजा महेन्द्रले, हाम्रा राष्ट्रनायक श्री 5 राष्ट्रनायक राजा महेन्द्रले। उहाँले 10 वर्ष मात्रै विकास गर्नुभएको, 17 सालबाट 28 सालमा। उहाँलाई पनि कुनै यस्तै आतङ्ककारीहरूको फन्दा, क्रिस्चियनको फन्दा पारेर उहाँ चितवनमा चितवनको बङ्गलामुखी के जङ्गलमा त्यो त्यहाँ चाहिँ मार्यो। र नेपालको दुर्भाग्य त्यहाँबाट राजा वीरेन्द्र आउनुभयो। राजा वीरेन्द्र आएर पनि धेरै विरोध गर्यो। उहाँका परिवारले साथ दिएन, पञ्चायतकालका व्यक्तिहरूले साथ दिएन राजा वीरेन्द्रलाई। र आखिरीमा आएर यहाँ 36 सालमा जनमत भयो निर्दलीय बहुदलीय व्यवस्थाको। अब त्यो बेलामा निर्दलीय व्यवस्थाले जित्यो। विश्वेश्वर कोइराला हुनुहुन्थ्यो 33 सालमा आएर राजा घाँटी तल मेरो घाँटी माथि, राजा र म भएर देश बनाउँछु भनेर आउनु भएको थियो। त्यसबाट चुनाव भयो जन बहुदल र निर्दलीयको 36 सालमा। त्यो बेलामा निर्दलले जित्यो, यो पञ्चायती व्यवस्थाले जित्यो, अर्को बहुदलहरूले हार्यो। त्यो विश्वेश्वर प्रसाद कोइरालालाई उहाँले मिटिङ राख्नुभयो। अब त्यहाँ चाहिँ बुद्धिजीवीहरू काङ्ग्रेसका अरू पनि थिए, यो बहुदल जित्नुपर्ने कसरी हार्यो भन्दा बीपी कोइरालाले भन्नुभएको छ, हामी हार्नुको हाम्रो टिम राष्ट्र चलाउने तयार भएको थिएन, राष्ट्र चलाउन सितिमितिले राष्ट्र चलाइँदैन, विदेशीहरूको यहाँ हस्तक्षेप हुनसक्छ, त्यो उसले हामी हार्न गएको हो, हामी जित्या भए पनि राष्ट्र जोगाउनलाई गाह्रो हुन्थ्यो, केही छैन भनेर ती उनीहरूको बैठकमा सबलाई बीपी कोइरालाले सम्झाएका छन्। त्यो विद्वान एउटा गिरी पनि त्यहाँ के प्रदीप गिरी पनि हुनुहुन्छ, विद्वान विद्वान सबैले त्यो छलफल गरे कसरी हाल्यो भनेर। अब राष्ट्र चलाउनलाई ढङ्ग चाहिन्छ। अब अहिले राष्ट्र चलाउने व्यक्ति सब देशघाती, कोही भारततिरको दलाल, कोही अमेरिकाका एक दुईटा दलाल, कोही चाइनाका दलाल, अनि प्राय क्रिस्चियनको दलाल। यसले गर्दाखेरि देश यो एउटा दुर्भाग्य, एउटा जनताका बिजोग, नेपाल गरिब, यिनीहरू भागबन्डा गरेर नपुग्ने, खालि जनतालाई शोषण, उता शोषण गर्छ उता मगाइ गर्छ, यही किसिमको यो देशमा चलिरहेको छ। यसरी बुझ्न पर्यो नेपालीहरूले।
हाम्रो स्वाधीन राष्ट्रमा नेपालीबाट व्यवस्था तन्त्र धेरै हेरफेर भयो, प्रगति भन्या देखेन। यसको कारण बताइदिनुहोस्।
अब सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूले बुझ्नु पर्यो। कारण हो, धेरैले बुझिसक्नु भएको छ। गठबन्धन भएकै आज करिब करिब 3-4 वर्ष पुग्न लाग्यो। 3 वर्ष 5 वर्ष त केपी ओली चलाएको, आज त्यही गठबन्धनमा केपी ओली आएको छ। यो पनि गठबन्धनले देशमा आतङ्क मचाइरहेछ। जनताका आधारभूत सुरुवात गर्ने भने कृषि, स्वास्थ्य, जुन किसिमका शिक्षा, उद्योग, फ्याक्ट्री यो छैन। एउटा प्रधानमन्त्री जस्तो पदमा बसेर त्यो केपी ओली फटा एउटा नगरपालिकाको बालेनसँग खेलिरहेछ। चाहिने कुन हो, नचाहिने कुन हो, प्रधानमन्त्री जस्तो भएर यो त तिमीले गरे राम्रो भयो, यो चाहिँ अलिकति राम्रो भएन, यसरी जानु पर्यो भन्न सक्थ्यो। प्रधानमन्त्री भने त्यस्तो हुन्छ। बालेनले फेरि धेरै जनता नेपालीका सपोर्ट छ, राम्रो गरिरहेको छ, अझ राम्रो गर्न दिएन। राम्रो गर्न दिए भए अझै कति राम्रो बालेनले बनाउँथ्यो होला। अब केपी ओली भने बेकुफ, यो व्हाइट बडी काण्ड, ओमिनी, उहाँ चाहिने गिरिबन्धु, यी ललिता निवासका जग्गा, उहाँ महाकाली बेच्ने, महाकालीबाट घाम झुल्किन्छ भन्थ्यो देउपा, केपी, यो माधव नेपाल भन्ने शैतान क्रिस्चियन, यी सबै क्रिस्चियनै हुन्। अब पूर्वबाट घाम झुल्किँदैन, अब सुखी नेपाल, समृद्ध नेपाल भनेर निकै चाहिने जनतालाई भ्रम छर्यो। अब यो आज फुस्चा त आजको पनि उसका दिमाग, उसका नजर सब विहीन भइसकेका छन्। काम गर्ने सिलसिला देशमा देखिन्न, देशलाई खतरा छ।
अहिले सत्ता चलाउनेको गठबन्धन छ। गठबन्धन भएको 3-4 साल भइसक्यो। गठबन्धनले गर्दा के प्रगति भयो त प्रश्न पारिदिनुहोस्।
अब अहिले पनि मैले भने गठबन्धन भने एमाले, काङ्ग्रेस, माओवादी, यी तिनवटा हुन्। यो हाम्रो शान्तिप्रिय नेपाल, मठ मन्दिरले भरिएको नेपालमा एउटा कोरोना भाइरस भन्दा पनि डेन्जर देशघातीहरू यी व्यक्तिहरू हुन्। अब यी व्यक्तिबाट समृद्ध सुखी होला, विकास होला भन्ने सायद धेरै नेपालीले बुझिसक्नु भएको छ। बाँकी नेपाली नबुझ्ने त्यो अनपढ हो, त्यो झोलेर यी भ्रष्टाचारी तस्करको दास हो। नेपाली भएर यो राम्रो, यो नराम्रो, यो कालो है, यो सेतो है भनेर छुट्याउन सक्नु पर्यो। अब त्यो दिमाग नभएकोले यत्रो एउटा चाहिने विश्वलाई चिनाएका हाम्रा पुर्खाहरूले राष्ट्र जोगाएर राष्ट्रको नाम इतिहासमा लेखाएका आज सब मेटाउन लागिसकेको छ। अब यहाँ नेपाली जनता यहाँ जुलुस नारा गर्छ, अब पुलिसले लखेट्छ, पिट्छ, थुन्छ, थुन्न लगाउँछ। कसले? भ्रष्टाचार गर्ने, अब नेपालीलाई नागरिकता खोसाएर भोटानी शरणार्थी गएर बेच्ने, त्यो पदमा छ। कस्तो लाज नभएको।
अब नेपालीमा नि सुरो व्यक्तिहरू देखा परेन। अब बालेन मैले देखेको, ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई, यी दुई तिनजना देखेको छु अहिले नेपालमा। यिनीहरूको एकता छैन। अब राजा राजा चाहिन्छ भन्छ, यही गणतन्त्र अगाडि हिँडेको छ राप्रपा भन्ने। हिन्दू धर्म चाहियो भन्छ, हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भन्दैन, अथवा हिन्दू वैदिक सनातन अधिराज्य हिन्दू राष्ट्र भन्नुपर्छ। हिन्दू धर्म भन्छ, त्यो धर्मको नाममा यहाँ जनतालाई ठग्न आएको जस्तो जनताको पत्यार छैन त्यो राप्रपामा। अब तिनीहरू राप्रपा भन्ने 47 सालदेखिकै खडा भएको, बुढापाका त्यहाँ नेताहरू भन्ने पनि छन्, म सबैलाई चिन्छु। अब ती व्यक्तिहरू त्यो राप्रपा भन्नेले राजा चाहिन्छ भन्छ, राजदरबार कसरी सक्यो, वीरेन्द्र परिवारको 10 जना कसरी सक्यो भनेर अहिलेसम्म भन्दैन। त्यो पशुपति शमशेर, लोहनी, अब बाँकी राप्रपा भन्ने बेकुबहरू के वीरेन्द्र राजाको के त्यो गल्ती? बहुदल व्यवस्था माग्दा जान परिवारबाट झगडा गरेर मेरा जनता भनेर बहुदल व्यवस्था दियो। बहुदल व्यवस्था दिएको यो कुकुरहरूलाई लुटेर चरेर खान, उनको परिवार मार्न हो। यो केपी ओली, बाबुराम भट्टराई, यो प्रचण्ड, देउपा, माधव नेपाल, झलनाथ खनाल के राजाले बहुदल व्यवस्था दिँदा गल्ती गरेछन्? यिनीहरूलाई सोध्न चाहन्छु म। त्यो परिवार कसले सक्यो, किन खोज्दैन यो शैतान व्यक्तिहरूले? यो तपाईँको आज बेथिति नेपालको सञ्चारमा मैले यो भनेको छु, आम नेपालीहरूले बुझुन्, यसको खोजी गर्ने कि नगर्ने? उता 10 जना, 9 जना यस बालबच्चासहित एसपी मार्यो चुप्प। उहाँ तिनकुनेमा सशस्त्रको आइजी कसले मारेको थियो? उसको लोग्ने स्वास्नी मरिगुवाङमा त्यो माओवादीले मारेको जस्तो मैले ठान्छु। त्यो बेकुफ त्यति राम्रो चाहिँ एउटा सशस्त्र प्रहरी माओवादीको यो जनयुद्ध भन्छ, आतङ्कले पनि सशस्त्र प्रहरीबाट भागेर हिँड्नु परेको थियो। सशस्त्र प्रहरीको एउटा मारेको थिएन, जनमत प्रहरी मात्रै मारेको थियो, लुट्याएको थियो, ब्याङ्क लुट्याएको थियो यो माओवादी, बाबुराम भट्टराई, यो बाँकी प्रचण्ड, यिनीहरू त लिडर होइन माओवादीको। माओवादीको लिडर त्यो नेपालमै छ, अर्को क्रिस्चियनहरूको र भारतको रहहरू हो। यो प्रष्ट पारिदिन सक्छु। अब यति भनेर आज तपाईँको मिडियामा, तपाईँ मिडियाकर्मी, यो बेथिति नेपालको सञ्चारका स्टाफ सबलाई धन्यवाद दिँदै मेरो शब्द यही टुङ्ग्याउँछु। नमस्कार सब नेपालीलाई।
धन्यवाद, पछि फेरि बोलाउँला। अब हाम्रो बेथिति नेपाल सञ्चारको समय सक्यो, अब अर्को दिन बोलाउँला।
हुन्छ, हस्।